हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विषयसँग सम्बन्धित रहेर लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही एकदमै सम्भावित र महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला र भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल राष्ट्र उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ त? अप्सन नम्बर एमा रहेको छ 9.22%, अप्सन नम्बर बीमा रहेको छ 14.09%, अप्सन नम्बर सीमा रहेको छ 24.03% र अप्सन नम्बर डीमा रहेको छ 1.78%। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 24.03 है त। 24.03% चाहिँ हाम्रो कृषि क्षेत्रको योगदान रहेको छ भने 9.22% चाहिँ हाम्रो शिक्षा क्षेत्रको है त। शिक्षा क्षेत्रको है त। शिक्षा क्षेत्रको रहेछ साथीहरू 9.22% भने 14.09% चाहिँ हाम्रो व्यापार क्षेत्रको है त। व्यापार क्षेत्रको कति रहेछ साथीहरू हाम्रो 14.09% रहेछ भने 1.78% भनेको चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रको है त। स्वास्थ्य क्षेत्रको जीडीपीमा योगदान कति रहेछ त साथीहरू 1.78% र कृषिको चाहिँ 24.03, व्यापारको चाहिँ 14.09 र शिक्षा क्षेत्रको चाहिँ 9.22% चाहिँ हाम्रो जीडीपीमा चाहिँ कृषि हाम्रो शिक्षा, व्यापार, स्वास्थ्य र कृषि क्षेत्रहरूको योगदान चाहिँ रहेको छ भनेर तपाईहरुले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, विश्व एआई आर्टिफिसियल इन्टेलिजेन्सको तेर्सो शिखर सम्मेलन कहाँ सम्पन्न भएको छ? अप्सन नम्बर एमा रहेको छ न्युयोर्क, अप्सन नम्बर बीमा रहेको छ पेरिस, अप्सन नम्बर सीमा रहेको छ हेग र अप्सन नम्बर डीमा रहेको छ जेनेभा। सही विकल्प दिनुहोस् साथीहरू, विश्व एआईको तेर्सो शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी पेरिस है त। पेरिसमा चाहिँ हाम्रो साथीहरू फ्रान्सको पेरिसमा चाहिँ विश्व एआईको चाहिँ तेर्सो सम्मेलन चाहिँ सम्पन्न भएको छ भने कहिले सम्पन्न भयो त साथीहरू? कहिले त? सन् 2025 फेब्रुअरी 10 है त। फेब्रुअरी 10 देखि चाहिँ 11 भनेर तपाईले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड 2082 बाट कसलाई सम्मानित गरिएको छ? अप्सन नम्बर एमा रहेको छन् रेणुका नगरकोटी, अप्सन नम्बर बीमा रहेको छन् रेखा पौडेल, अप्सन नम्बर सीमा रहेको छन् प्रीति राई र अप्सन नम्बर डीमा रहेको छन् सावित्रा भण्डारी। सही विकल्प दिनुहोस् साथीहरू, सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड 2082 बाट चाहिँ कसलाई सम्मानित गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए रेणुका नगरकोटी है त। रेणुका नगरकोटीलाई चाहिँ सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट चाहिँ सम्मानित गरिएको छ भने 2081मा है त। 2082मा चाहिँ रेणुका नगरकोटी र 2081मा त कसलाई गरिएको थियो त? प्रीति राईलाई है त। प्रीति राईलाई चाहिँ 2081 विक्रम सम्वत 2081 सालमा गरिएको थियो भने 2082मा चाहिँ रेणुका नगरकोटीलाई चाहिँ गरिएको छ भने तपाईले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, हालसालै सन् 2026 जुनमा देखाएको मध्ये कुन अमेरिकी मुलुकमा त्यसकै 3 दशक यताकै ठूलो भूकम्प गएको छ? अप्सन नम्बर एमा रहेको छ कोलम्बिया, अप्सन नम्बर बीमा रहेको छ अर्जेन्टिना, अप्सन नम्बर सीमा रहेको छ चिली र अप्सन नम्बर डीमा रहेको छ भेनेजुला। सही विकल्प दिनुहोस् साथीहरू, हालसालै जुनमा चाहिँ दक्षिण अमेरिकी मुलुकमा देशकै 3 दशक यताकै ठूलो भूकम्प चाहिँ कुन मुलुकमा गएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी भेनेजुएला है त। भेनेजुएलामा चाहिँ 3 दशक यताकै ठूलो भूकम्प गएको छ भने यो भूकम्पमा त साथीहरू 2000 जना भन्दा धेरैको चाहिँ के भएको थियो साथीहरू? मृत्यु भएको थियो भने 10,000 भन्दा धेरैको चाहिँ के भएको थियो त? घाइते भएका थिए है त। 10,000 भन्दा धेरैजना चाहिँ के भएका थिए त? घाइते भएका थिए भने 2000 जना धेरै चाहिँ हाम्रो मृत्यु भएको थियो। र यो भूकम्प कहिले गयो त साथीहरू? कहिले त? सन् 2026 जुन 25 है त। सन् 2026 जुन 25 मा चाहिँ यो भूकम्प चाहिँ गएको थियो भने एक मिनेटभित्र है त, एक मिनेटभित्र चाहिँ दुईवटा भूकम्प गएको थियो। एक मिनेटभित्रमा एउटा चाहिँ 7.2 रेक्टर स्केलको भने अर्को चाहिँ 7.5 रेक्टर स्केलको चाहिँ दुईवटा भूकम्प एक मिनेटभित्र चाहिँ गएको थियो भनेर तपाईले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालकै पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त कुन गाउँपालिकालाई औपचारिक रूपमा घोषणा गरिएको छ? अप्सन नम्बर एमा रहेको छ भैरवी गाउँपालिका दैलेख, अप्सन नम्बर बीमा रहेको छ बडीघाट गाउँपालिका बागलुङ, अप्सन नम्बर सीमा रहेको छ हेलम्बु गाउँपालिका सिन्धुपाल्चोक र अप्सन नम्बर डीमा रहेको छ गुल्मी दरबार गाउँपालिका बाँके। सही विकल्प दिनुहोस् साथीहरू, नेपालकै पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिकालाई चाहिँ कुन गाउँपालिकालाई चाहिँ औपचारिक रूपमा घोषणा गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी बडीघाट गाउँपालिका बागलुङ है त। बडीघाट गाउँपालिका बागलुङलाई चाहिँ के गरेको छ साथीहरू? नेपालकै पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिका चाहिँ घोषणा गरिएको छ। र यहाँनिर साथीहरू कहिले घोषणा गरियो त? विक्रम सम्वत 2083।
असारको 15 गते है त। विक्रम सम्वत 2083 असारको 15 गते चाहिँ यो घोषणा गरिएको थियो भने चाहिँ घोषणा कसले गरेका थिए त साथीहरू? घोषणा गर्ने है त। घोषणा गर्ने चाहिँ साथीहरू हाम्रो सुरेन्द्र राज पाण्डे है त। सुरेन्द्र राज है त। सुरेन्द्र राज पाण्डे जुन चाहिँ के त साथीहरू गण्डकी प्रदेशका को हुन् त? मुख्यमन्त्री हुन् है त। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चाहिँ के गरे त? घोषणा गरे हाम्रो कुनलाई त साथीहरू? बडीघाट गाउँपालिका बागलुङलाई नेपालको पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिका। र यहाँनिर साथीहरू कहिले त? विक्रम सम्वत 2083 असारको 15 गते भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, आर्थिक विधेयक 2083 प्रतिनिधि सभाबाट बहुमतले पारित कहिले भएको हो? अप्सन नम्बर एमा रहेको छ 2083 असार 14, अप्सन नम्बर बीमा रहेको छ 2083 असार 15, अप्सन नम्बर सीमा रहेको छ 2083 असार 16 र अप्सन नम्बर डीमा रहेको छ 2083 असार 17। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक विधेयक 2083 प्रतिनिधि सभाबाट चाहिँ बहुमतले कहिले पारित भएको त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 2083 असार 14 है त। विक्रम सम्वत 2083 असार 14 मा चाहिँ आर्थिक विधेयक 2083 चाहिँ प्रतिनिधि सभाबाट चाहिँ पारित भएको थियो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? राष्ट्रिय पर्यटन नीति है त। राष्ट्रिय पर्यटन नीति 2082 है त। राष्ट्रिय पर्यटन नीति 2082 चाहिँ कहिले त साथीहरू? 2082 असारको 13 गते है त। 2082 असारको 13 गते चाहिँ स्वीकृत भएको थियो राष्ट्रिय पर्यटन नीति 2082। र राष्ट्रिय खेलकुद नीति है त। राष्ट्रिय खेलकुद नीति है त। राष्ट्रिय खेलकुद नीति 2082 चाहिँ हाम्रो 2082 कहिले त? असारको 9 गते है त। गत वर्ष 2082 असारको 9 गते चाहिँ राष्ट्रिय खेलकुद नीति चाहिँ स्वीकृत भएको थियो भने राष्ट्रिय पर्यटन नीति 2082 चाहिँ 2082 असार 13 मा र आर्थिक विधेयक 2083 चाहिँ प्रतिनिधि सभाबाट त कहिले पारित भएको रहेछ त? 2083 असार 14 मा भएको रहेछ भन्ने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, चुरे संरक्षण दिवस प्रत्येक वर्ष कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ असार 2, अप्सन नम्बर बीमा रहेको छ असार 3, अप्सन नम्बर सीमा रहेको छ असार 4 र अप्सन नम्बर डीमा रहेको छ असार 5। सही विकल्प दिनुहोस् साथीहरू, चुरे संरक्षण दिवस चाहिँ प्रत्येक वर्ष कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए असार 2 है त। चुरे संरक्षण दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ असार 2 मा मनाइन्छ भने यो चाहिँ साथीहरू 2083 को है त। 2083 को चाहिँ कतिौँ चुरे संरक्षण दिवस हो त? कतिौँ हो त साथीहरू? 12औँ हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र राष्ट्रपति चुरे संरक्षण समिति है त, के त साथीहरू? राष्ट्रपति चुरे संरक्षण समितिको है त, राष्ट्रपति चुरे संरक्षण समितिको स्थापना भएको सम्झनामा है त, राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति स्थापना भएको सम्झनामा चाहिँ हामी साथीहरू वर्षको है त, प्रत्येक वर्षको चाहिँ असार 2 मा चाहिँ चुरे संरक्षण दिवस मनाउँछौँ। र 2083 को चाहिँ कति हो त साथीहरू? 12औँ चुरे संरक्षण दिवस हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, 13औँ म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधारण पुरस्कार 2082 बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? अप्सन नम्बर एमा हुनुहुन्छ उन्नतिशीला बोहरा, अप्सन नम्बर बीमा विजय शिवाकोटी, अप्सन नम्बर सीमा हुन्छ शम्भुजित बास्कोटा र अप्सन नम्बर डीमा हुन्छ शिव परिवार। सही विकल्प दिनुहोस् साथीहरू, 13औँ म्युजिक खबर अवार्डमा चाहिँ म्युजिक खबर दीर्घ साधारण पुरस्कार 2082बाट चाहिँ कसलाई सम्मानित गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी शम्भुजित बास्कोटा है त। शम्भुजित बास्कोटालाई चाहिँ म्युजिक खबर दीर्घ साधना पुरस्कारबाट चाहिँ सम्मानित गरिएको थियो भने उन्नतिशीला बोहराले चाहिँ विशिष्ट सम्मान है त, विशिष्ट सम्मान है त, विशिष्ट सम्मान गरिएको थियो। र विजय शिवाकोटीलाई चाहिँ रजत सङ्गीत सम्मान है त, रजत सङ्गीत है त, रजत सङ्गीत सम्मान चाहिँ विजय शिवाकोटीलाई गरिएको थियो भने शिव परियारलाई चाहिँ दशक सङ्गीत है त, दशक सङ्गीत है त, दशक सङ्गीत सम्मान है त, दशक सङ्गीत सम्मान चाहिँ शिव परियार र गायिका कालिका रोका मगर है त, गायिका कालिका रोका मगर र गायक शिव परियारलाई चाहिँ दशक सङ्गीत सम्मानको चाहिँ सम्मान गरिएको थियो भने शम्भुजित बास्कोटालाई चाहिँ म्युजिक खबर दीर्घ साधारण पुरस्कार 2082बाट चाहिँ सम्मानित गरियो र विजय शिवाकोटीलाई के गरियो त साथीहरू? रजत सङ्गीत सम्मान भने हाम्रो उन्नतिशीला बोहराले चाहिँ विशिष्ट सम्मान गरिएको थियो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, 20औं एसियाली खेलकुद कहिले हुने भएको छ? अप्सन नम्बर एमा रहेको छ 2026 सेप्टेम्बर 20 देखि अक्टोबर 3, अप्सन नम्बर बीमा रहेको छ 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 र अप्सन नम्बर सीमा रहेको छ 2026 सेप्टेम्बर 15 देखि अक्टोबर 1 र अप्सन नम्बर डीमा रहेको छ 2026 सेप्टेम्बर 23 देखि अक्टोबर 9। सही विकल्प दिनु साथीहरू, 20औं एसियाली खेलकुद चाहिँ कहिले हुने भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म चाहिँ हाम्रो 20औं एसियाली खेलकुद हुने भएको छ। यो चाहिँ कुन देशमा हुने भएको छ साथीहरू? जापानमा चाहिँ यो हुने भएको छ भने नेपाल है त, नेपाल चाहिँ साथीहरू 23 खेलमा है त, नेपाल चाहिँ 23 खेलमा चाहिँ सहभागी हुने जनाइएको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 10 मा रहेको छ, मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री देहायका मध्ये को हुन्? अप्सन नम्बर ए मा रहेका छन् सुरेन्द्र राज पाण्डे, अप्सन नम्बर बी मा रहेका छन् दीपक प्रसाद देवकोटा, अप्सन नम्बर सी मा रहेका छन् इन्द्रबहादुर बानिया र अप्सन नम्बर डी मा रहेका छन् कृष्ण प्रसाद यादव। सही विकल्प दिनु साथीहरू, मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री देहायका मध्ये चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Krishna Prasad Yadav है त। कृष्ण प्रसाद यादव चाहिँ मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री हुन् र उनलाई चाहिँ कहिले नियुक्त गरियो त साथीहरू? कहिले त? विक्रम सम्वत 2082 मङ्सिरको कति गते त? मङ्सिरको 19 गते चाहिँ यहाँनिर साथीहरू नियुक्त गरियो मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्रीलाई। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? अप्सन नम्बर ए मा रहेका सुरेन्द्र राज पाण्डे चाहिँ गण्डकी प्रदेशका है त, गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हुन्। र उनलाई चाहिँ साथीहरू 2081 जेठको कति गते त? जेठको 16 गते चाहिँ के गरिएको थियो त? नियुक्त गरिएको थियो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र दीपक प्रसाद देवकोटा है त, दीपक प्रसाद देवकोटालाई चाहिँ साथीहरू बागमती प्रदेशको प्रदेश प्रमुख है त, बागमती प्रदेशको चाहिँ प्रदेश प्रमुख है त, बागमती प्रदेशको प्रदेश प्रमुखका रूपमा चाहिँ नियुक्त गरिएको थियो भने कहिले त साथीहरू? 2081 कति त? साउनको 16 है त, साउनको 16 मा चाहिँ दीपक प्रसाद देवकोटालाई चाहिँ बागमती प्रदेशको प्रदेश प्रमुखको रूपमा चाहिँ नियुक्त गरिएको थियो भने बागमती प्रदेशको मुख्यमन्त्री चाहिँ इन्द्रबहादुर बानियालाई चाहिँ नियुक्त गरिएको थियो। के त साथीहरू? बागमती प्रदेशको नवनियुक्त मुख्यमन्त्री चाहिँ को हुन् त? इन्द्रबहादुर बानिया हुन्। र उनलाई चाहिँ साथीहरू 2082 विक्रम सम्वत 2082 साउनको कति गते त? 20 गते चाहिँ नियुक्त गरिएको थियो। र प्रश्नमा चाहिँ अहिले के छ त? मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री देहायका मध्ये को हुन् भनेका कारणले गर्दा चाहिँ option number D Krishna Prasad Yadav चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिन चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।